कालेबुङकी विधायिका सरिता राईले प्रशासनले जनताको बोल्ने अधिकार पनि खोसिदिएको आरोप लगाएकी छन्। उनले यस प्रकारको क्रियाकलापले समस्याको समाधान हुन नसक्ने पनि बताएकी छन्।
र विशेष गरिकन कालिम्पोङमा अहिले जनताले धेरै प्रकारको असुविधाहरूको सामना गर्न परिरहेको छ। यो गर्मीको मौसममा दिनदिनै अत्यन्तै प्रचण्ड गर्मी बढेर गइरहेको छ भने अर्कोतिर जे जति पनि महिलाहरू छन् ती थुप्रिएका महिलाहरूलाई उठाएर फ्याँक्न नसकेको एउटा लाचार स्थिति पनि छ। यस्तो बेलामा यो दुर्गन्ध फैलिएर यहाँ रोगहरू लाग्ने सम्भावनाहरू पनि हामी देखिरहेका छौँ। जनतालाई यो धेरै असुविधा भइरहेको छ। त्यसमाथि पनि फेरि भने जस्तो पानी पनि उनीहरूले पाउन सकिरहेका छैनन्। यस्तो स्थितिमा धेरैवटा समस्याको समाधान जनताले भोग्न परिरहेको छ र उनीहरूलाई नगरपालिकाको पक्षबाट, नगराध्यक्ष अनि उहाँको समग्र टोलीको पक्षबाट, हाम्रा म्युनिसिपालिटीका जति पनि इन्सपेक्सन टोली छ उहाँहरूको तर्फबाट प्रयास हुँदा हुँदै पनि सायद यो समस्याको समाधानहरू हुन नसकिराखेको होला। तर पनि म उहाँहरूलाई विशेष गरिकन अपिल गर्न चाहन्छु, उहाँहरूको तर्फबाट कति सक्दो हुन्छ, जति सक्दो हुन्छ यो समस्याको समाधान गरिदिने। एउटा जनप्रतिनिधिको हैसियतमा मैले पनि कहीँ बोल्नुपर्छ, मेरो काम मैले गर्नुपर्छ भनेदेखिलाई उहाँहरूको सम्पर्कमा रहेर म यो काम गर्नमा म हमेसा तयार रहनेछु। र त्यसरी नै पानीको निम्ति पनि विभागीय अधिकारीहरूलाई, पीएचई विभागका अधिकारीहरूलाई अभियन्ताले भन्दै गरेको त अस्ति मैले न्युजमा सुन्दै थिएँ, त पानीको नि सुविधा जनतालाई नहोस्, बुनियादी सुविधाहरूबाट जनतालाई वञ्चित नगरियोस् भन्ने एउटा मेरो भावना, हाम्रो भावना हो। र मैला, पानी, गर्मी यो सबै हुँदाखेरि अब जनतालाई, जुन जनताले समस्या भोगिरहेका छन् यो विषयमा धेरै अगाडि डिएम कार्यालयमा गएर डिएमसँग पनि मैले बात मारेको थिएँ। डिएमले पनि आफ्नो असुविधाहरू जाहेर गर्नुभएको थियो र मैले यति पनि उहाँहरूलाई त्यस बेलामा भनेको थिएँ कि यदि यो मैलाबाट जुन हैजाको रोगहरू फैलिने सम्भावनाहरू छ, कमसेकम स्वास्थ्य विभागसँग सम्पर्कमा आएर कुनै त्यस्तो दबाईहरू लगाएर यो गन्ध दुर्गन्धलाई चाहिँ अब अलिकति हटाउन सकिन्छ कि यहाँबाट कीटाणुहरू, हैजाको रोगहरू फैलिने सम्भावनालाई चाहिँ केही हदसम्म दूर गर्न सकिन्छ कि त्यतापट्टि पनि सोच्न पर्छ भनेर डिएम साहबसँग यो बात पनि एकपल्ट नभएको होइन, भएको थियो। र स्वास्थ्य विभागलाई पनि म यस बेलामा अपिल गर्न चाहन्छु कि थुप्रै बिरामीहरू अस्पतालमा आइरहेका छन्, उनीहरूको उचित उपचार गरियोस् र यो स्थितिमा यो कालिम्पोङको जनताले भोगिरहेको जुन समस्या, कालिम्पोङ मात्र होइन, यो जहीँ यो समस्या आज बढेर गएको छ, तर पनि कालिम्पोङको जनताको पक्षमा चाहिँ म विशेष गरिकन सम्पूर्ण विभागीय अधिकारीहरूलाई जो जोसँग संलग्न छन् तिनीहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि जनतालाई चाहिँ अब यो उनीहरूको बुनियादी सुविधाहरूबाट उनीहरूलाई वञ्चित नगरिदिया जाओस्। र सँगसँगै यसको सिलसिलामा अब चुनाव पश्चात कालिम्पोङमा एउटा शान्तिको माहौल छ। कालिम्पोङमा कुनै त्यस्तो अप्रिय घटना घटेको छैन। हामी प्रशासनसँग पनि एउटा सन्तुष्टता जाहेर गर्छौँ। अघिल्लो दिनहरूमा अलिकति छुटपुट घटना आउँदा प्रशासनलाई हामीले लिखित रूपमा लेखेर दिएका थियौँ। प्रशासनले सक्रिय रूपमा ती कुरोहरूमाथि ध्यान दिएका थिए र आज कालिम्पोङ शान्त छ। तर पनि अब दार्जिलिङमा जुन प्रकारको एउटा अशान्तिको माहौल छ त्यसलाई हामीले छिमेकी एउटा जिल्लाको नातामा हामी चुप लागेर बस्न सकेनौँ। उनीहरूलाई परेको बेलामा अब हामीले यो हाम्रो ठाउँ होइन भनेर हामी चुपचाप बस्न सक्दैनौँ। र दार्जिलिङमा जुन प्रकारको धरपकडहरू अहिले पनि भइरहेको छ, घरकुट गर्ने कामहरू जो भइरहेको छ, राजनैतिक पार्टीहरूमाथि जुन प्रकारको दबावहरू भइरहेको छ, यो पनि बन्द गर्न सकिनुपर्छ, बन्द गरियोस् भन्ने पनि हामी विशेष गरिकन एउटा अपिल गर्न चाहन्छौँ। र अब हिजो मात्र एमपी साहब आउनुभयो, उहाँले पनि आफ्नो पक्षबाट यो विषयहरूमा धेरै बोल्नुभयो। धेरै ठाउँमा उहाँले सायद आइजीसँग, एसपीहरूसँग बसेर उहाँले आफ्नो विषयहरू पनि राख्नु भएको छ। आज मात्र हाम्रा वयोवृद्ध आरपी वाइबा सरको रिहाई भयो भनेको हामीले सुन्न पायौँ, खुसी लाग्यो। र तर उहाँलाई जुन प्रकारले धरपकड गरिकन उहाँलाई जुन प्रकारको यातनाहरू दियो त्यो साँच्चै नै एउटा अमानवीय हामीलाई लागेको थियो। त्यसमा हामीले खेद प्रकट गर्यौँ। धेरैजना पनि अझ पनि जेलभित्र बन्दी अवस्थामा हाम्रा नारी महिला दिदीबहिनीहरू छन्। यसरी नै बीपी बाजगाईज्यू हुनुहुन्छ, थुप्रै अझै पनि एरेस्ट गर्ने कामहरू भइरहेको छ। र अब एउटा फ्रिडम अफ स्पिच है, बोल्ने अधिकार दिएको छ, त्यसबाट आम नागरिकलाई वञ्चित नगरियोस्। र 14 तारिक रिहाई हुने, फेरि अर्को केस लगाएर फेरि पनि उनीहरूलाई थुनुवामा पारिँदैछ र उनीहरूमाथि यो थोपेको थोपेकै केस गर्दाखेरि यसले एउटा कानुन व्यवस्थामाथि पनि एउटा शङ्का।
कानुनी प्रक्रियामाथि पनि एउटा डर, अघि यस्तो प्रकारको एउटा त्रास जनतालाई भइराखेकोले गर्दा यो धरपकडहरू सबैतिर नै अब बन्द गरियोस्। सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङ सम्पूर्ण क्षेत्रहरू नै अब शान्तिपूर्ण ढङ्गमा नै विकसित भएर जाओस् भन्ने पनि हामीलाई लागेकोले गर्दा यसको निम्ति पनि म अब विशेषमा सरकार पक्षलाई पनि, सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु। कानुनविदहरू छन्, उहाँहरूले यो कुरोहरू जान्नुहुन्छ। कुनै पनि निर्दोष व्यक्तिहरूमाथि जतासुकै मनमानीको कुनै कानुनहरू मुद्दाहरू चाहिँ नलागियोस्, निर्दोष मानिसहरूलाई चाहिँ निर्दोष नै साबित गरियोस् र यो खालको धरपकड गर्ने कामहरू चाहिँ अब बन्द भएर पहाडलाई चाहिँ शान्तसँगले नै बस्ने, शान्तसँगले नै अगाडि बढेर जाने एउटा मौका दिया जाओस् भन्ने पनि म विशेष अपिल गर्न चाहन्छु। सबैलाई धन्यवाद।